नमस्कार, मेरो नाम Jyoti Dhital, founder principal at Heritage Montessori, Selfie Road, Biratnagar 3। आज हामीले यो हाम्रो स्टुडेन्ट्सहरूसँग मिलेर दसैँको कार्यक्रम, एउटा सानो कार्यक्रम हामीले गऱ्यौँ। हुन त हामीले यस्तो विभिन्न फेस्टिभलहरू, चाडबाडहरू हामीले मनाउँदै आएका छौँ र आज पनि हामीले यो जुन 7-8 दिन अगाडि हामीले जमरा रोपनको पनि कार्यक्रम गरेका थियौँ र त्यही जमरा लगाएर हामीले टिका लगाएर विद्यार्थीहरूसँग केही बेर नाचगान गरेर हामीले विद्यार्थीसँग 2082 को हामीले दसैँ मनाएको छौँ। र सम्पूर्ण अभिभावकहरूमा हाम्रो विद्यार्थी, हाम्रो शिक्षक, शिक्षिका, टिचरहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, सबैलाई म यो 2082 को दसैँको शुभकामना भन्न चाहन्छु। सबैको राम्रो होस्, सबैको फलोस् फुलोस्।
नमस्कार, मेरो नाम बिन्दा धिताल हो। म चाहिँ the हेरिटेज मन्टेसरी स्कुलको चाहिँ फाउन्डर हो र आज हामीले दसैँको कार्यक्रमका साथसाथै केटाकेटीलाई, बालबालिकाहरूलाई चाहिँ मनोरञ्जन गराउँदै दसैँ कसरी मनाइन्छ त, दसैँ भनेको के हो त भन्दै उहाँहरूलाई सिकाउँदै र यो हाम्रो दसैँ महान चाड परम्परा संस्कृति अनुसार उहाँहरूलाई कसरी अगाडि बढाउने र उहाँहरूलाई कसरी यो दसैँ भन्ने कुरा के हो भन्ने सिकाउँदै उहाँहरूलाई टीका, जमरा र दक्षिणा साथसाथै उहाँहरूलाई मनोरञ्जन गराउँदै दसैँको कार्यक्रम गराएका छौँ।
नमस्कार, म अन्जु दाहाल, the हेरिटेज मन्टेसरी स्कुलको शिक्षिका। आज चाहिँ हामीले the हेरिटेज मन्टेसरी स्कुलमा बडा दसैँको अवसरमा एउटा सानो कार्यक्रम गरेका थियौँ, जसमा चाहिँ हामीले हाम्रो बालबालिकालाई हाम्रो संस्कृति जोगाउनुहोस् या हाम्रो चाडपर्व राम्रोसँग रमाइलोसँगले मनाउनुहोस् भनेर पूर्व तयारीका साथ स्कुलमा पहिले हामीले मनायौँ। जस्तै उहाँहरूलाई टिका लगाइदिने, दक्षिणा दिने, एउटा आशीर्वाद दिने तरिकाले हामीले त्यसरी मनायौँ। बच्चाहरूलाई दसैँमा चङ्गा उडाउने, चाहिँ पिङ खेल्नुपर्ने हाम्रो संस्कृति जुन छ नेपालीहरूको, त्यो संस्कृति जोगाइराख्नुहोस् भनेर हाम्रो कलिला साना बालबालिकाहरूलाई हामीले जुन अहिले आज हामीले कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रममा चाहिँ हामीले यस्ता कुराहरू सिकायौँ। हजुरहरूलाई पूर्ण अन्त्यमा फेरि बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।